ब्राजिलियन फुटबलका महान खेलाडी मध्ये एक नेयमार जुनियरको अन्तर्राष्ट्रिय फुटबल यात्रा अन्तत भावुक मोडमा टुङ्गिएको छ। विश्व फुटबलमा लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको पुस्ताका उनीहरू पछि चर्चित खेलाडी नेयमारले आफ्नो प्रतिभाले करोडौं समर्थकको मन जिते। तर उनको करियरको सबैभन्दा ठूलो प्रतिद्वन्द्वी कुनै विपक्षी टोली होइन, बारम्बार दोहोरिएको इन्जुरी बन्यो। सन् 2010मा केवल 18 वर्षको उमेरमा ब्राजिलबाट डेब्यू गरेका नेयमारले सुरुदेखि नै असाधारण क्षमता प्रदर्शन गरे। गति, ड्रिबलिङ, गोल गर्ने क्षमता र निर्णायक पासका कारण उनी केही वर्षमै ब्राजिलको मुख्य खेलाडी बने। उनले ब्राजिलका लागि 130 खेल खेल्दै 80 गोल र 58 असिस्ट गरे। यससँगै उनी ब्राजिलको इतिहासकै सर्वाधिक गोल गर्ने खेलाडी पनि बने। तर यति ठूलो व्यक्तिगत उपलब्धिका बावजुद उनले विश्वकपको उपाधि जित्ने सपना यो जुनीमा पूरा गर्न सकेनन्। ब्राजिलका लागि उनले जितेको सबैभन्दा ठूलो सिनियर अन्तर्राष्ट्रिय उपाधि सन् 2013को कन्फेडरेसन कप रह्यो। त्यस प्रतियोगितामा स्पेनलाई हराउँदै ब्राजिल च्याम्पियन बन्दा नेयमार प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भएका थिए। त्यसपछि उनले सन् 2016मा ओलम्पिक स्वर्ण जिताएर ब्राजिललाई पहिलो पटक फुटबलमा ओलम्पिक च्याम्पियन बनाए। तर विश्वकप भने उनको हातबाट सधैँ टाढा रह्यो। विश्वकपमा नेयमारको कथा पनि पीडाले भरिएको छ। सन् 2014को घरेलु विश्वकपमा उत्कृष्ट प्रदर्शन गरिरहेका बेला क्वार्टर फाइनलमा कोलम्बिया विरुद्ध उनको ढाडमा गम्भीर चोट लागेको थियो। मेरुदण्ड फ्र्याक्चर भएपछि उनी बाँकी प्रतियोगिताबाट बाहिरिए। त्यसपछि सेमिफाइनलमा ब्राजिल जर्मनीसँग ऐतिहासिक 7-1को हार बेहोर्न बाध्य भयो। धेरै समर्थकको विश्वास थियो, यदि नेयमार मैदानमा भएको भए त्यो नतिजा फरक हुन सक्थ्यो। सन् 2018को विश्वकपमा उनी चोटबाट फर्किए पनि अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेनन्। सन् 2022को कतार विश्वकपमा उनले क्रोएसिया विरुद्ध इन्जुरी समयमा शानदार गोल गर्दै ब्राजिललाई सेमिफाइनलको नजिक पुर्याए। तर पेनाल्टी सुटआउटमा पराजित भएपछि उनको सपना फेरि टुट्यो। त्यस हारपछि उनले मानसिक रूपमा आफू पूर्ण रूपमा भत्किएको बताएका थिए। त्यसपछि सन् 2023मा विश्वकप छनौट खेलका क्रममा उरुग्वे विरुद्ध उनको बायाँ घुँडाको एसिएल र मेनिस्कसमा गम्भीर चोट लाग्यो। लामो शल्यक्रिया र पुनर्स्थापनाका कारण उनले लामो समय मैदान बाहिर बिताए। यही इन्जुरीले उनको अन्तर्राष्ट्रिय करियरलाई निर्णायक रूपमा कमजोर बनायो। क्लब फुटबलमा भने नेयमारको यात्रा अत्यन्त सफल रह्यो। ब्राजिलको सान्तोसबाट उदाएका उनले क्लबलाई कोपा लिबर्टाडोरेस जिताए र विश्व फुटबलको ध्यान आफूतर्फ ताने। त्यसपछि स्पेनको बार्सिलोनामा लियोनल मेसी र लुइस सुआरेजसँग बनेको एमएसएन ट्रायो विश्व फुटबलकै सबैभन्दा खतरनाक ट्रायो मानियो। बार्सिलोनाबाट उनले लालिगा, कोपा डेल रे र युएफए च्याम्पियन्स लिग सहित अनेकौं उपाधि जिते। सन् 2017मा उनी विश्व फुटबल इतिहासकै सबैभन्दा महँगो खेलाडी बन्दै पेरिस सेन्ट जर्मेन पुगे। फ्रान्समा पनि उनले घरेलु उपाधिहरू जिते र क्लबलाई पहिलो पटक च्याम्पियन्स लिगको फाइनलसम्म पुर्याए। त्यसपछि साउदी अरबियाको अल हिलाल पुगे पनि त्यहाँ पनि गम्भीर इन्जुरीले उनलाई लामो समय मैदान बाहिर राख्यो। अन्तत उनले आफ्नो बाल्यकालको क्लब सान्तोसमै फर्किएर नयाँ सुरुवात गर्ने प्रयास गरे, तर बारम्बारको चोटले उनको पुरानो लय फर्किन दिएन। नेयमारको करियरलाई हेर्दा एउटा प्रश्न बारम्बार उठ्छ, यदि उनी इन्जुरीबाट मुक्त रहन्थे भने के उनी विश्व फुटबलका सबैभन्दा सफल खेलाडी मध्ये पर्थे? धेरै फुटबल विश्लेषकको उत्तर सकारात्मक छ, किनभने उनको प्राकृतिक प्रतिभा, खेल पढ्ने क्षमता, सृजनशीलता र गोल गर्ने शैली असाधारण थियो। तर फुटबलमा प्रतिभा मात्र पर्याप्त हुँदैन, निरन्तर फिटनेस पनि उत्तिकै आवश्यक हुन्छ। नेयमारको हकमा यही पक्ष सबैभन्दा ठूलो दुर्भाग्य बन्यो। सन् 2016को विश्वकपमा नर्वेसँग 2-1को हारपछि नेयमारले इन्जुरीसँगको लामो सङ्घर्ष, अधुरा सपना र राष्ट्रिय टोलीप्रतिको आफ्नो समर्पणलाई सम्झँदै आँसु झारे। अतिरिक्त समयमा पेनाल्टी मार्फत गोल गरे पनि त्यो गोल ब्राजिललाई बचाउन पर्याप्त भएन। अन्तिम सिटी बज्न साथ उनी भावुक बने र राष्ट्रिय टोलीसँगको आफ्नो यात्रा समाप्त भएको घोषणा गरे। नेयमारले विश्वकपको ट्रफी जित्न सकेनन्, तर उनले ब्राजिललाई नयाँ पुस्ताको आशा दिए, विश्व फुटबललाई अविस्मरणीय क्षणहरू दिए र आफ्नो देशका सर्वाधिक गोलकर्ता बने। उपाधि भन्दा पनि उनको नाम प्रतिभा, कला, सङ्घर्ष र इन्जुरीले अधुरो बनाएको एउटा महान करियरका रूपमा फुटबल इतिहासमा सधैँ सम्झिनेछ।